नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 59औं अडियो सिरिजमा सूत्र भनेको के हो, यसको महत्त्व के छ, यो कहिले र किन वाचन गरिन्छ भन्ने विषयमा संक्षिप्त छलफल हुनेछ। आज प्रज्ञापारमिता धारणी सूत्रको वाचन हुनेछ। वास्तवमा सूत्र भनेको माला हो। यसलाई कसरी बुझ्नुपर्छ भने मालामा फुलका थुङ्गाहरूलाई मिलाएर उनिएको हुन्छ। त्यसैगरी तथागत गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि जम्बुद्वीपमा 45 वर्षसम्म धर्मदेशना गर्नुभयो। यस दौरान उनले एउटै विषयलाई विभिन्न समय र स्थानमा घटनाको उपमा दिँदै गरेको धर्मदेशनालाई सङ्कलन गरी त्यसलाई मसिनोसँग केलाएर एउटै विषयमा राखिएको हुनाले यसलाई सूत्र भनिएको हो। त्रिपिटकमा 16,515 सूत्रहरू छन्। यो सूत्रको मूल भावनालाई बुझ्नका लागि दोहोऱ्याइ तेह्राइ सुन्नुपर्ने हुन्छ। फेरि पनि केही जिज्ञासाहरू भएमा तपाईँलाई विश्वास लाग्ने कल्याण मित्रको सङ्गत गर्न उपयुक्त हुनेछ। उनको परामर्श अनुसार मार्गदर्शन गर्न सकेमा कल्याण हुन सक्ने सम्भावना रहन्छ। आज प्रज्ञापारमिता धारणी सूत्रको वाचन हुनेछ। यो सूत्रको धारणा गर्नाले प्रज्ञापारमिताको मूल भावनालाई सजिलैसँग बुझ्न सक्नेछन्। यो अडियो सिरिजलाई रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहान 6:30 बजे र रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज लमजुङबाट बिहान 7 बजे नियमित प्रसारण भइरहेको छ। समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। आर्य मञ्जुश्रीमा वन्दना। तथागतले चार परिषदलाई सम्प्रहर्षित पार्नुका लागि प्रज्ञापारमिताको सार आज्ञा भयो। परमानन्द, सम्मान र श्रद्धालाई अपनाएर क्लेश आवरणलाई हटाएर मल दूषणबाट टाढा पुगेका जगतको हितको लागि निश्चित भएर प्रज्ञामा पारङ्गत भएका बोधिसत्वहरूले जुन आचरण गर्दछन् त्यसलाई राम्रोसँग सुन। जम्बुद्वीपमा जति पनि जलधाराहरू बग्दछन्, पुष्प फलयुक्त औषधि र जङ्गललाई उत्पादन गर्न अनावतप्त तालको नागराजमा भर पर्छ। यो नागाधिपतिको शक्तिबाट भएको हो। बुद्धको श्रावकहरूले जति पनि धर्मदेशना गर्छन्, युक्तिपूर्वक सुनाउँछन्, परम आर्यको सुखाकार भई त्यसको फललाभ गर्छन्। ती सबै तथागतको शक्ति हो। बुद्धद्वारा जे जति धर्मदेशना गर्नुभयो त्यसलाई श्रेष्ठ श्रावकद्वारा अभ्यास गरी साक्षात्कार गरेर सिके अनुरूप शरीर सरल तरिकाले बताउँदैछु। जसमा प्रज्ञापारमिताको अभाव छ त्यसमा बोधिसत्व र बोधिचित्तको अभाव रहन्छ। जो सुनेर भ्रमित र त्रसित हुँदैन ती बोधिसत्वहरूले नै तथागतको प्रज्ञाको आचरण गरेको हुनेछ। न रूप, न वेदना, न संज्ञा, न चेतना, न संस्कार, जसमा विज्ञान मनको स्थान अणुसम्म पनि रहेको हुँदैन, ऊ सबै धर्ममा नरहेर नबसेर पनि आचरण गर्छ। आसक्ति नगरिकनै सुगतको बोधिलाभ गर्छ। जसरी मालाकार परिव्राजक ज्ञानको अभावमा शरीर विनाश गर्छ, जो बोधिसत्वले यस प्रकार धर्मबोध गर्छ ऊ निर्वाणमा नगई प्रज्ञामा रहेको हुनेछ। अझै उसले प्रज्ञा के हो, कसको हो, कहाँबाट आएको हो भनी विचार गरी यो सबै धर्मको शून्यताको बोध गर्नेछन्। समयअनुसार उपमा दिएर हरेस नखाएर नडराएका बोधिसत्वहरू नै बोधिको नजिक हुनेछन्। यदि नबुझिकन रूप, संज्ञा, वेदना, संस्कार, विज्ञान र स्कन्धमा ग्रह नगरी आचरण गरेमा यो स्कन्धलाई शून्यता हो भनी बुझे पनि त्यो बोधिसत्व नियमितता ग्रह गर्ने हुनेछ, न कि अनुपत्न धर्ममा विश्वास गर्ने, जसले न रूप, न वेदना, न संज्ञा, न संस्कार र विज्ञानमा नरही आचरण गर्छ, उनी प्रज्ञामा दृढ हुन्छ। वास्तवमा उनले सही अर्थमा साधना गरेको हुनेछ। अनुपत्न धर्मप्रति मेधावी भएर परम शान्ति समाधिमा पुग्छ। जो बोधिसत्व यस प्रकार शान्त रहेको हुन्छ उनलाई अतीतको बुद्धले भविष्यवाणी गरेको हुन्छ। त्यस बखत उनी समाधिबाट जागेको हुनेछ भनी आसक्त हुँदैन।
उसले धर्मको स्वभावलाई राम्ररी जान्छ। यस प्रकारले चर्या गरेमा सुगतको प्रज्ञाको चर्या गरेको ठहर हुनेछ। जुन बोधिसत्वले छ वा छैन भनेर कल्पना गर्छ वा यी दुवै अभाव धर्म हुन् भनी जान्छन्, उनी निस्सारण मुक्त हुन्छ। जसले कुसङ्गत गरेर अरूको भर पर्छ त्यो काँचो माटोको भाँडोमा पानी राखेसरह हुनेछ। जसले कल्याण मित्रको सङ्गत गरी विपासनाले युक्त हुन्छ उनी उत्कृष्ट बीज सरह हुनेछ। जो मानिस आसक्तिलाई त्यागेर बोधि प्राप्त गर्छ उनलाई महासत्व भनिन्छ। महायान बोधि भनेको आकाश समान खुला विमान हो, श्रेष्ठ विमान हो, जसमा सवार भएर सबै प्राणीहरू निर्वाणमा पुग्न सक्दछ। जस्तै मरेको मानिसको गति नभएको हुँदा निर्वाण भनिएको हो। अर्थात् निर्वाण भनेको शून्यता हो। शून्यता भनेको मृत अवस्था हो, जसले कुनै कुराको अनुभव गर्न सक्दैन। आत्मा र प्राणीको परिकल्पना गर्ने बोधिसत्वले प्रज्ञापारमिताको श्रेष्ठ चर्या गरेको ठहर्दैन, तर उत्पाद र अनुत्पाद सबैको कल्पना नगर्नेहरू श्रेष्ठ चर्या गरेको मानिन्छ। उत्पाद र विनाशलाई त्यागेर परम ज्ञान लाभ गरेको हुनेछ। त्यही हो प्रज्ञापारमिता। जो मानिस रूप, संज्ञा, वेदना, विज्ञान र संस्कारमा आसक्ति गर्दैनन्, धर्म अवस्थित भएको हुन्छ, उनले नै प्रज्ञापारमिताको श्रेष्ठ चर्या गरेको ठहर हुनेछ। जसले नित्य अनित्य, सुख दुःख, प्रिय अप्रिय, आत्मा र अनात्मालाई बुझेका छन्, उनीहरूले प्रज्ञापारमिताको चर्या गरिरहेको हुनेछन्। यी व्यक्तिहरू विषयसँग डराउँदैनन्। जिनपुत्र, जो सत्य कुशल भएका, अनागामी, सन्देह त्यागेका, आर्त र कल्याण मित्रहरूको सङ्गत पाएका, अर्थात् जो मानिस अभ्यास गर्नु नपर्ने अवस्थामा पुगेको हुन्छ, त्यसले नै वास्तवमा अभ्यास गरिरहेको हुनेछ। लोकमा बिना बिउको बिरुवा हुँदैन, बिरुवा बिनाको रुख हुँदैन, रुखै नभए त्यहाँ हाँगा बिँगा, पात, फुल र फल कहाँ हुन्छ र? त्यसै गरी लोकमा पनि बोधिचित्त चित्त बिनाको बुद्ध हुँदैन, बुद्ध बिना श्रावक पनि हुँदैन। लोकमा सूर्योदय भएपछि मात्र प्रकृति र प्राणीहरू काम गर्न थाल्दछन्। वन जङ्गल नभए जलधारा हुँदैन, जलधारा नभए नदीनाला हुँदैन, नदीनाला नभए सागर हुँदैन, सागर नभए महासागर हुँदैन, महासागर नभए नाना प्रकारका रत्न र आभूषणहरू पनि हुँदैनन्। लोकमा ज्योति नभएका जति पनि प्राणीहरू छन्, उनीहरूको ज्योतिभन्दा सूर्यको ज्योति नै अधिक श्रेष्ठ छ। प्रकाश भएका सबै प्राणीहरूले सूर्यसँग दाँच्न मिल्दैन। त्यसै गरी दान, शील, ध्यान र भावनाले युक्त भएर पुण्य सम्भार गरेका बोधिचित्तसँग श्रावकहरूले दाँच्न। जसरी सहयोगी नभएका अन्धोहरू बाटो चिन्दैनन् र गन्तव्यसम्म पुग्न सक्दैनन्, त्यसै गरी प्रज्ञा नभएका श्रावकहरू बोधिमा पुग्न सक्दैनन्। व्यापारीहरू रत्नद्वीपमा पुगेर व्यापार गर्दा सावा समेत गुमाई पुनः फर्के जस्तो हुनु भएन। रूपको शुद्धता नै फलको शुद्धता हो। फलको शुद्धता भएमा सर्वज्ञातको शुद्धता हुनेछ। यो जगत नाम र रूपको हिलोमा अशक्त छ। हावाले चक्र घुमाएसरह भवचक्रमा भौतारिरहेका छन्। तर विद्वान बोधिसत्वले आसक्तिबाट मुक्त भएर जानेछ। राहुबाट मुक्त भएको सूर्य पुनः चम्केको जस्तो देखिनेछ। बलेको आगोले घाँस दाउरा वन जङ्गल सबै राख पारे जस्तै सर्वधर्म स्वभाव शुद्ध भई परिशुद्ध गर्नेछ। जो बोधिसत्वले प्रज्ञापारमिताबाट हेर्दा कारक र सर्वधर्म देख्दैनन्, उसले श्रेष्ठ आचरण गरेको हुनेछ। धेरै टाढा एकान्त बाटोबाट हिँडेको मान्छेले गोठाला रहेको राम्रो जङ्गल देख्यो भने अब त गाउँ बस्तीहरू पनि नजिकै हुन सक्ने उसले ठान्दछ। त्यसरी नै बोधिको खोजी गर्दा बुद्धको प्रज्ञापारमिता सुन्ने अवसर प्राप्त भयो भने उसले ढिलो छिटो बोधि प्राप्त गर्नेछ। समुद्र हेर्न जाने व्यक्तिले रुख, जङ्गल र पर्वत केही पनि नदेखिने भयो भने अब समुद्र नजिकै हुन सक्ने अनुमान लगाउँछन्। वसन्त ऋतुमा बोट बिरुवामा पात अधिक हुने गर्दछन्। हाँगा नलम्बिँदै फुल र फल लाग्नेछन्। यो प्रज्ञापारमितामा पनि जसको हातमा पुग्यो छोटो समयमै बोधि लाभ गर्नेछन्। जस्तै गर्भवती महिलालाई व्यथा लाग्यो भने अब प्रसवको समय भयो भनेर बुझ्नुपर्ने हुन्छ। संसारिक मानिसहरू फुलमा रमाउँछन्, तर बोधिलाई चिन्नेहरू जरालाई खोज्दछन्। हात्तीलाई भेटेर पनि हात्तीको पाइलाको चिन्ह खोजे झैँ प्रज्ञापारमितालाई सुनेर पनि अन्य सूत्रहरू खोज्नु भनेको दिउँसै दियो बाल्नु सरह हो। उत्तम भोजन खाएर पनि कमचल भोजनको लोभ गर्नु हो। पारमितालाई प्राप्त गरे पनि अहर्त भूमिको खोजी गर्नु सरह हो। सेवा सत्कार र लाभ पाउने लालचमा धर्म त्यागिएको पनि थाहा हुँदैन। संसारको दुर्लभ रत्नलाई सधैँ हानि हुने सम्भावना रहन्छ। बुद्धको श्रेष्ठ पारमिता पनि दुर्लभ भएको हुँदा सधैँ बाधाहरू आउने हुन्छन्। धर्म सधैँ शून्यतामा रहने भएकाले त्यसलाई गहिरो साधनाबाट मात्र अनुभव गर्न सकिन्छ। सांसारिक प्राणीहरू विषयवस्तुमा आसक्ति गर्छन्, ग्रहमा रहेर पनि अन्धकारमा भौतारिरहन्छन्। बरु बोधिमा लाग्नेहरूको लागि प्रकाश, दीप र ज्योति परम शास्त्र हो। जसरी पारमिताको लक्षण शून्यता हो, त्यसरी नै सबै धर्मको लक्षणलाई बुझ। सबै धर्म शून्यता र अनियमितता हुन भनी राम्ररी जानेर आचरण गर। भोकाएको प्राणी भोजनको लागि इच्छुक हुन्छन्। अशक्त मानसिकता भएकाहरू सदा भौतारिरहन्छन्। म र आत्मा सम्यक होइन, शून्य हो। श्रेष्ठ आचरण गर्ने बोधिसत्वहरूले अन्धकारलाई हटाई समस्त जगत अहर्त प्रत्येक बुद्धको बोधि जस्ता बहुचित्तलाई पनि शमन गर्नेछन्। राजाले राज्यको दीन दुखीहरूलाई दान गरे झैँ विद्वान बोधिसत्वले पनि अमृत सरह धर्मदान दिनेछन्। देव मनुष्यको प्रिय हुनेछन्। कहिलेकाहीँ श्रेष्ठ बोधिसत्वहरू पनि भ्रमको शिकार हुन्छन्। भ्रमको प्रभावद्वारा राग, द्वेष, माया, मोहमा पुनः आकर्षित भई अकुशल कर्म गर्न पुग्दछन्। त्यस बखत मारा अति खुसी हुनेछ। यस्तो अवस्थामा उनी पारमिताबाट टाढा भई पिशाचसरह हुनेछ। यस्तो अवस्थामा उनले प्राप्त गरेको सम्पूर्ण पुण्य क्षय भएर जानेछ। पन्छीहरू आकाशमा रहेर पनि खस्दैनन्, माछा पानीमा रहेर पनि डुब्दैन। परम बोधिहरू शून्यतामा रहेर पनि निर्वाण हुँदैन। जो विद्वान शून्यतामा पारङ्गत हुन्छन् उनले धर्मको उत्तम कोष चिनेको हुन्छ, किनभने यो सबै काम विषय अवस्थाको गुण र स्वभाव हुन् भन्ने कुरा जान्दछ। त्यसैमा ब्रह्माण्ड विज्ञान चलेको हुन्छ। प्रकृतिको नियमअनुसार खेतको शत्रु झार हो, मानिसको शत्रु मन हो। मन भनेको विज्ञानको केन्द्र हो, जहाँबाट ज्ञान र मनोविज्ञान दुवैको उत्पन्न हुन्छ। जसरी बोट बिरुवाहरू सबै माटोबाट उम्रिए झैँ अज्ञानबाट ज्ञानको उदय हुन्छ, असुविधाबाट सुविधाको वृद्धि विकास भएर आउँछ। साधारणबाट उत्कृष्टको पहिचान हुन्छ, कर्मक्षेत्रबाट श्रेष्ठताको पहिचान हुन्छ। सूर्यको प्रकाशले अन्धकार हटाएर स्वयम्भू प्राप्त गर्छ। हिलोमा कमल उम्रिए झैँ उत्कृष्ट ज्ञानको जननी पनि प्रज्ञापारमिता हो। प्रज्ञापारमिताको मूल आधार भनेको प्रतीत्य समुत्पाद हो। त्यहीँबाट हृदय सूत्रको उत्पत्ति हुन्छ। हृदय सूत्रबाट डायमन्ड र प्युरल्यान्ड सूत्रको उत्पत्ति हुन्छ, जसको धारणीबाट बोधिचित्तको उत्पत्ति हुन्छ। बोधिसत्वको तत्त्वज्ञानमा समुचित विकास हुन्छ। यसबाट प्रज्ञापारमिता स्थिर रहनेछ। जस्तै उखुको गुण गुलियो हुनु हो, चाहे त्यो टुक्राउ, ठुन्काउ, पेल, निचोर, थिचोर, उमाल, पानीमा मिसाऊ, आखिर उनको गुण र स्वभाव गुलियो हुनु हो। धर्मको रस पनि त्यस्तै हो। प्रज्ञापारमितालाई पढेर, बुझेर, सुनेर वा सुनाएर श्रोतापन्न भइसकेपछि जलै बुद्ध, थलै बुद्ध, आकाश र पाताल सबै स्थानको कण कणमा सबैको मन मस्तिष्कमा बुद्धले वास गरेको पाउनुहुनेछ। फरक यति मात्र हो कि तपाईँले कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, कसरी देख्नुहुन्छ, कसरी अनुभव गर्नुहुन्छ, आफ्नो अनुभवको व्याख्या र विश्लेषण कसरी गर्नुहुन्छ, यो कुरा तपाईँले मात्र बुझेर हुँदैन। तपाईँको परिवार, आफन्तहरू र कुलकुटुम्बहरूले पनि बुझ्न सक्ने सरल भाषामा बुझाउन सक्नुपर्छ। अनि मात्र तपाईँले प्रज्ञापारमिताको मूल भावनालाई राम्ररी बुझेको ठहर हुनेछ। भगवानबाट आज्ञा भयो। त्यहाँ उपस्थित सबैलाई भगवानको वचनले अनुमोदन गरी अभिनन्दन गरे। प्रज्ञापारमिता धारणी सूत्र समाप्त भयो। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामित स्वाहा।
आजको यो प्रज्ञापारमिता धारणी सूत्रको वाचन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? तपाईँलाई पनि यस विषयमा कुनै किसिमको जिज्ञासा वा शङ्का उपशङ्काहरू भएमा हाम्रो इमेल dhirgurung2020@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।